स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दोहा कतारमा रहेको पिज्जा हट कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, के कामको लागि मान्छे चाहियो, यो डिमान्डको इन्टरभ्यू कहिले हो र यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल कहिले गरेको थियो, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतारमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ पिज्जा हट र त्योभन्दा तल अप्रुभल मिति देखाइरहेछ 2081 साल 8 महिना 25 गते। 2 दिन अगाडि यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। यसको जुन चलानी नम्बर छ त्यो चलानी नम्बर रहेछ 6022 6022 9534 र यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 315214 र त्योभन्दा माथि चाहिँ सहरमा दोहा लेखेछ। यहाँ कामदारको पदमा लेखेछ 1 नम्बरमा वेटरको लागि 18 जना पुरुष र 20 जना महिलाको माग छ। सेलरी 1400 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 52,024 रुपियाँ। 2 नम्बरमा लेखेछ कुकरको लागि 12 जना पुरुषको माग छ, सेलरी 1500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 55,740 रुपियाँ र ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरूलाई यो दुईटै काममध्ये कुनै काम थाहा छ, वेटर अथवा कुकरको काम थाहा छ भने तपाईँहरू यसमा अप्लाई गर्न सकिन्छ। यसको जुन अन्तर्वार्ता मिति छ त्यो अन्तर्वार्ता मिति देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 पुसको 4 गते, 19 डिसेम्बर 2024मा यो डिमान्डको इन्टरभ्यू हुन्छ। जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Prudential Overseas Private Limited, Sinamangal, Kathmandu, Nepal र कन्ट्याक्ट नम्बरमा सो भइरहेछ 015918914 र कन्ट्याक्ट नम्बर रहेछ मोबाइल नम्बर +97715918914 र दुईटा तिनवटा मोबाइल नम्बर पनि छ, 980200 2013, अर्को नम्बर छ 980200 2035 र अर्को नम्बर छ 980200 2032। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि माथि चाहिँ सो भइरहेछ, गभर्मेन्ट लाइसेन्स नम्बर 800/065/066। साथीहरू, तपाईँहरूलाई केही डाउट छ यो डिमान्डमाथि, तपाईँहरू जहाँ चाहिँ जुन लट नम्बरमा भनेको थियो 315214, त्यो लट नम्बर लिएर नेपाल गभर्मेन्टको साइडमा गएर, वैदेशिक रोजगारको साइडमा गएर यो डिमान्ड पनि चेक गर्न सकिन्छ, यो डिमान्ड रियल छ कि छैन। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.